अब तैँले केही गर्छु भनेर गफ नलगा भाइ, 2 महिना हुन लाग्यो। अङ्के अरूको घरमा कति बस्न सकेको होला छ्या अरे। आफ्नो घरमा जान्थिस् र अनि तँलाई सधैँ यसरी नै अरूकोमा बसेर 30-40 मिनटको भ्लग हेरेर चाहिँ जज नगरिदिनु होला। 30-40 मिनट क्यामेरामा देखिए जस्तो हुँदैन होइन। शर्मा सेलिना सलिना है अनि अर्काको घरमा फ्रीमा खान पाएपछि एउटा फ्यान भएर भेटेको। आजको टाइममा यहाँ बसेको छु, यहाँ होइन दाईहरूसँग 24 घन्टा छु होइन, म यही कुरामा नै खुसी हुनुपर्छ। लागिसक्यो। सन्तोष दाईको घरमा आएको केही गरेको छैन, अर्काको घरमा फ्रीमा खाना मिलोस् त्यही हो अरे। सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। म पनि सन्चै आरामै र फिट एन्ड फाइन नै छु। न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि सधैँ जसरी आज पनि नयाँ ब्लग लिएर आएको छु तपाईँहरू माझमा। अनि मैले चाहिँ लङ टाइम पछि लगभग पनि कति भयो मैले क्युएनए नगरेको, लगभग पनि 3-4 महिना नै भयो। 3-4 महिनापछि नै क्युएनए गर्छु भनेर गरेको। हिजो राति मैले धेरै बेर पोस्टको उस गर्दिनँ किनकि सौगात हुन्जरी नै सौगात नै अनि अहिले क्यामेरा नि छोप्ने नै। अनि घर कोही पनि हुनुहुन्न, बाहिर जानुभएको छ हल्का कामले। एलेक्स, म र सौगात मात्र छौँ। अनि मैले पछाडि छन् एलेक्स चाहिँ, एलेक्स अनि सौगात पनि पछाडि क्यामेरा छोपिरहेको छन्। अनि मैले चाहिँ आज सौगातकै मोबाइलबाट क्वेसन हेर्दै रिप्लाई दिँदै गर्छु भनेर, किनकि मेरो दुईवटा मोबाइल छैन नि, अब दुईवटा मोबाइल नै चाहिन्छ क्युएनए गर्नको लागि। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले सबैको अब होइन रिप्लाई त दिन सक्दिनँ, त्यही पनि अब भ्लगमा यसरी गरेर दिनु र होइन बसेरै दिनुमा फरक हुन्छ। क्युएनए भनेको बसेरै गर्ने कुरा हो। अब तपाईँहरूको आनन्दले क्वेसन पढ्छु मैले चाहिँ। पहिलो सुरु चाहिँ क्वेसन कोबाट रहेको छ त, मैले क्वेसन कसैको नि होइन स्क्रिनसट गरेको छैन होइन, किनकि मेरो मोबाइल त स्क्रिनसट गरेर अर्को मोबाइल छैन आइफोन उस गर्नुको लागि। अनि यसबाट नै हेर्दै क्वेसन पढ्दै दिन्छु मैले चाहिँ। अब फर्स्टमा कसको क्वेसन आउँछ त, जसको आउँछ त्यसैको है त। कसको हो फर्स्टमा हेर्छु ल मैले ट्याक्क लगाएर। कहाँ गयो लो, यो मोबाइल त आफै चल्ने रहेछ त। म एकदम के अरे सर्गु अरे नाम पनि कस्तो हो। म एकदम फ्यान हो तपाईँहरूको, धेरै माया छ है, सधैँ सपोर्ट गर्छु है। हो मेरो कमेन्ट नै पढ्नुहुन्छ अरे। कमेन्ट त पढिदिइहालेँ, तर कमेन्ट राम्रो गर्नुभयो भने चाहिँ राम्रो भन्नाले नि सबै केही सोध्नु भएको हुन्छ। ठिकै छ, कमेन्ट त मैले पढिदिइहालेँ। तपाईँको भाग्यमानी हुनु नि रहेछ, फर्स्टमै कमेन्ट पढिदिइहालेँ मैले चाहिँ। कमेन्ट फर्स्टमै आएको थियो। अब अहिले जति घन्टा अगाडि भर्खरै गरेको कमेन्ट चाहिँ सुरुमा देखाउँछ। सो त्यही कारणले गर्दाखेरि चाहिँ सुरुमै पढिदिइहालेँ। अनि अर्को चाहिँ रहेको छ क्रेजी कुसुमबाट, big fan from Biratnagar, lots of love, crazy टिमसँग छिट्टै भेट होस् अरे। दुईवटा कमेन्ट त्यस्तै आएको छ। अनि अर्को चाहिँ के रहेको रहेछ त, big fan from Jhapa, lots of love. हजुरको फ्यामिलीमा को को हुनुहुन्छ? मेरो फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ त आखिर? मेरो फ्यामिलीमा बाबा, मम्मी, दाइ, म, अनि त्यति नै हो। अनि फ्यामिलीमा अब फ्यामिलीकै कुरा गर्ने हो भने त यहाँ कति हुनुहुन्छ कति हुनुहुन्छ। मेरो फ्यामिली त अहिले मेन भनेको दाइ भाउजू नै हो, अनि मम्मी हुनुभयो, एलेक्स, सबैजना हुनुभयो। सो त्यही कारणले गर्दाखेरि तपाईँहरूले उतैकै सोध्नुभयो होला सायद पनि। अनि हजुरको पनि म्युजिक भिडियो छिट्टै आउन पर्यो है दाइ अरे। यो चाहिँ धेरैभन्दा धेरै आएको डिमान्ड हो। त मेरो म्युजिक भिडियो आउन आउँछ, नआउने होइन। अघिल्लो यो अहिले भर्खरै नै, योभन्दा अगाडि यो भर्खरै नै अहिले लन्च भएको मनको भारी भन्नेमा चाहिँ मेरो पनि केही रोल चाहिँ थियो। म चाहिँ 24 घन्टा अघिल्लो बौलाको सुटिङमा चाहिँ 24 घन्टा होइन गाह्रो भएर चाहिँ 24 घन्टा उठेको, गाह्रो भएर चाहिँ टेबुसी दाईकोमा चाहिँ मनको भारीमा चाहिँ म निदाइदिएछु। आधी घन्टा जतिमा चाहिँ सुटिङ छुट्यो। अब मलाई कुरिरहने र उसर्ने कुरिरहने भएन, किनकि म गाडीमा थिएँ, गाडीको चाबी पनि भित्र लक गरेर सुतेको थिएँ। म कतिसम्म गरेको थिएँ भन्ने त मलाई मात्र थाहा छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हल्का भए पनि होइन गाह्रो भयो। अब यो पालि चाहिँ तपाईँहरूले देख्नु भएन सायद पनि, I hope सायद पनि अर्को पालि चाहिँ तपाईँहरूले दाईहरूसँगै नै होइन केही चाहिँ रोल देख्नुहुन्छ। अब आफ्नै उसँग त आफ्नै क्यारेक्टरमा त अब पछि हुँदै गर्दाखेरि अब राम्रो भइरहँदाखेरि देखिहाल्नुहुन्छ। अनि एलेक्स यस्तो नबजाउ ल चाउचाउको कागज, एलेक्सले चाहिँ पछाडि चाउचाउको कागज बजाएर त्यहाँ चाहिँ साउन्ड आउँछ कि। अनि अर्को चाहिँ कोसँग छ? अनि रामकला सुनार, फर्स्टमा त बिग फ्यान दाइ अरे, thank you so much. अनि हजुरको जिएफ छ कि नै अरे? मेरो जिएफ चाहिँ छैन, रियल्ली भन्नुपर्दाखेरि मेरो जिएफ छँदै छैन। अब यसको एन्सर चाहिँ त्यही नै दिनु पऱ्यो। हजुरले पोखरामा के गर्नुहुन्छ? अहिले चाहिँ हालचाल भ्लग नै गरेर बसेको छु, दाइहरूसँग हिँड्ने अनि दाइहरूको हल्का भयो भने कामहरू भिडियोहरू यताउति सहयोग दिने यताउति गरिरहेको छु, घर पनि यताउति सहयोग गरिरहेको छु। धेरैजनाको कस्तो थियो भन्दाखेरि चाहिँ कमेन्ट चाहिँ मैले अहिले चाहिँ कमेन्ट त पढिराखेको हुन्छु, धेरैजनाको घर बसेर केही पनि गर्दिनँ भन्ने हुन्छ। मैले आफैले गर्छु भनेर र 24 घन्टामा तपाईँहरूले 24 घन्टा चाहिँ क्यामेरा ठडिएको हुँदैन नि, कुनै कुरा 24 घन्टा ठडिएको पनि हुँदैन। मैले ब्याक क्यामेरा नि गर्न सकेको हुन्छु। अब भाउजूहरूले दाईहरूले सुत्या सुत्यै गर्छ भनेर म सुत्छु, नसुत्ने होइन, अरूभन्दा धेरै नै सुत्छु होला अहिलेको टाइममा। पहिला चाहिँ एकदम चाँडै उठ्थेँ, आजकल चाहिँ अब अहिले चाहिँ रुवाखोकीले गर्दा नि गाह्रो भएको छ, 2-4 दिन भयो। र त्योभन्दा अगाडि पनि म सुत्छु सुत्नलाई चाहिँ, तर उठेपछि होइन कामहरू सघाइदिने यताउति चाहिँ गर्छु मैले सक्ने चाहिँ होइन, त्यस्तो चाहिँ कदापि पनि नसोचिदिनु होला। अनि म चाहिँ अहिले चाहिँ केही पनि काम गर्न लागेको छैन। मैले काम गर्न लागेपछि चाहिँ अब गाडी नै हो, गाडी अब छिटोभन्दा छिटो सिक्छु र त्यसबाहेक पनि अरू कामहरू र भ्लग पनि रहनेछ होइन त्यस साथसाथै नै। अनि अर्को चाहिँ रहेको छ सुनिता परियारबाट, हजुर बिग फ्यान फ्रम कोहलपुर, क्वेसनहरू खोकी लाएर गाइस यस्तो भएको छ नि कुरै नगरौँ। हजुरको घर कुन ठाउँ हो? मेरो घर चाहिँ फर्स्ट अफ अल मेरो घर चाहिँ पाल्पा नै हो। पाल्पा भैरवस्थानदेखि नै अझ अगाडि क्या पाल्पा भन्ने चिन्नुहुन्छ होला, चिन्नुहुन्छ भने चाहिँ अब भनिहालेँ। हजुर कतिमा पढ्नुहुन्छ अरे? मैले चाहिँ 12 पढेपछि चाहिँ छोड्या हो। अब 12 पछि चाहिँ मैले अब अरू नै लाइन रोजेको छु, त्यो चाहिँ छिटोभन्दा छिटो सक्सेस गराएर नै देखाउँछु। कतिजना होइन अब शत्रुहरू पनि हुनुहुन्छ, अब उनीहरूलाई चाहिँ राम्रो गरेर देखाउने एउटा सोच छ। अनि छिटोभन्दा छिटो I hope सफल होम। अनि हजुर हाल अहिले के गर्नुहुन्छ अरे? हाल चाहिँ मैले भ्लगिङ गर्दैछु र भ्लगिङमा नि अलिकति टाइम, टिकटकहरूमा नि टाइम दिइरहेको छु। र डेली भ्लग चाहिँ किन हालेको छैन भन्दाखेरि डेली भ्लग अहिलेको टाइममा हाल्न पाएको छैन, किन भन्दाखेरि टाइमहरू मिलेको छैन। दाइ भाउजूहरूको डेली भ्लग आउँछ, सो त्यही कारणले गर्दाखेरि चाहिँ टाइम अनुसारले चाहिँ गर्न मिलेको छैन। अनि कञ्चन भ्लग्सबाट रहेको छ, कतिमा पढ्नुहुन्छ हजुर, भ्लग बनाउनु पर्यो है अरे। मैले चाहिँ पढ्ने 12 पछि चाहिँ छोडेँ। अब मैले 12 छोडेको नि 2 वर्ष भइसक्यो। 12 छोडेको 2 वर्ष लगभग 3 वर्षै हुन लाग्यो अहिलेसित त। मैले छोडेदेखि नै होइन इक्जाम दिएपछि नै 3 वर्ष हुन लागिसक्यो अहिलेसित चाहिँ। भ्लग चाहिँ मेरो कस्तो छ भन्दाखेरि दाइहरूको डेली भ्लग आउँछ भने चाहिँ मेरो 2-3 दिनमा एउटा आउँछ नै, स्योर हुनु यो चाहिँ। अनि 2-3 दिनमा एउटा हालिरहेको छु र आउँछ पनि। अनि बिग फ्यान भाइ महेशबाट रहेको छ, नाम चाहिँ पढ्न बिर्सेँ। बिग फ्यान भाइ मेरो क्वेसन यो छ कि तिम्रो रोशनसँग भेट हुन्छ कि नै? Love you so much crazy fan अरे। Thank you so much यो चाहिँ क्रेजी फ्यान भनेकोमा एउटा चाहिँ। अनि रोशनसँग पनि भेट हुन्छ न, भेट नहुने होइन, हाम्रो यहाँ पोखरामा भएपछि भेट भइहाल्छ नै, ढुक्क हुनु। सो गाइज हल्का एलेक्स चाहिँ बाहिर गएको थिएँ, लियोले चाहिँ हल्का साउन्डहरू आउँछ अनि बाहिरको साउन्डहरूले चाहिँ हल्का दुःख दिन्छ भनेर। अनि यो क्वेसन चाहिँ होइन इन गर्न खोजेको होइन, रोशनसँग भेट हुन्छ, भेट नहुने होइन, किनकि अहिलेको टाइममा हामी पोखरा नै छौँ, दाईहरूको सबैजनाको भेट हुन्छ। तपाईँले पनि भिडियोमा देखे जस्तो हुँदैन, 24 घन्टा क्यामेरा ठडाएको पनि हुँदैन होइन। 24-25 मिनटको भ्लग, 30-40 मिनटको भ्लगले चाहिँ जज गर्ने कुरा हुँदैन कुनै कुरा, मेरो होस् या रोशनको नै होस् होइन, किनकि अब रोशनसँग नि भेट हुन्छ, भेट नहुने होइन, रोशनसँग ब्याक क्यामेरा भेट हुन्छ। अनि रोशनको पनि केही काम छ र त्यस्तो भेट नहुने केही झगडाहरू चाहिँ केही पनि भएको छैन। यो चाहिँ मैले त्यही हल्का भए पनि बुझाइदिइहालेँ, यो चाहिँ क्वेसनमा नआएको भए पनि हल्का मैले तपाईँहरूलाई क्लियर गराइदिइहालेँ। अनि विमल पुनबाट रहेको छ अर्को क्वेसन चाहिँ, बिग फ्यान दादा क्वेसनहरू अरे क्वेसनहरू मात्र भनेर छोड्नु भएको छ। एकमा रहेको छ हजुरको एज कति भयो अरे। मेरो एज चाहिँ अहिले तपाईँहरूलाई एज चाहिँ होइन गेस गर्नु होला भनेर नि कसरी भनौँ, म भ्लग हेरिहाल्नुहुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ नै। मेरो अहिलेको एज चाहिँ 20 देखि 21 लाग्न लागिसक्यो, म 20 देखि 21 नै हुन्छ होला। त अब म 63को नै हो, अब कति हुन्छ भन्ने चाहिँ गेस गरौँ।
19देखि 20 हुन्छ कि 20देखि 21 नै हुन्छ। अब त मेरो बर्थडे आउन लागिसक्यो, 20देखि 21 नै हुन लागिसक्यो। अनि हजुर हाल कहाँ बसिराख्नु भएको छ अरे? अब ब्याकग्राउन्डले त थाहा भइ नै हाल्छ कहाँ बसिरहेको छु, के गरिरहेको छु। दाईहरूको भ्लग हेर्नुहुन्छ भने थाहा भइहाल्छ नै। म अहिले दाई भाउजूकै घर सबै यहीँ नै छु म अहिलेको टाइममा चाहिँ। र अहिलेको टाइममा यो चाहिँ अहिले खासै क्लियर गर्न खोज्दिनँ र लास्ट लास्ट क्वेसनमा क्लियर गर्छु। हजुर पढ्ने कतिमा हो अरे? म पढ्ने चाहिँ 12 पढेर छोडेको नि 2-3 वर्ष भइसक्यो, त्यसपछि चाहिँ पढेको छैन। धेरै नघुम्नु, आफ्नो लाइफ बनाउनु, क्रेजी स्क्वाडबाट कहिले पनि टाढा नहुनु अरे। Thank you so much यो भनेको लागि चाहिँ म टाढा पनि हुन चाहदिनँ, कुनै टाइममा मैले नराम्रो पनि गर्दिनँ र सधैँ साथ सपोर्टमा हुन्छु, चाहे सुख होस् चाहे दुःख होस्, तर म दाइ भाउजूको हुन्छु। म एउटा भन्नु नै पर्दाखेरि यो क्वेसनमा आएको त कुरा होइन, न मैले धेरै क्लियर गर्नु पनि खोजिरहेको कुरा हो। कस्तो भन्दाखेरि म एउटा फ्यान भएर भेटेको, आजको टाइममा यहाँ बसेको छु, यहाँ होइन दाईहरूसँग 24 घन्टा छु होइन, म यही कुरामा नै खुसी हुनुपर्छ र म कुनै टाइममा पनि नराम्रो गर्ने यो टाढा हुने त मबाट हुँदा पनि हुँदैन र भगवान् सक्नु भने त देखि नै हाल्छन्, राम्रो गरि नै रहेको छु र अब पछिको टाइममा पनि राम्रो गर्ने नै छु। अनि मेरो लाइफ पनि छ र दाईहरूसँग बसेपछि लाइफ पनि बन्छ। दाईले आफू मात्र होइन कि आफू सँगसँगै आफू त बन्नुहुन्छ बन्नुहुन्छ नै, आफू सँगसँगै होइन दाजुभाइलाई पनि बनाऊँ भन्ने मान्छे हो। दाजुभाइ सबैजनालाई बनाऊँ, आफूसँग भएको मान्छेलाई चाहिँ राम्रो गरेको मान्छेलाई चाहिँ भन्ने मान्छे हो। र होइन लाइफ पनि बन्दै जान्छ, बन्ने एकैचोटि बन्ने कुरा पनि होइन, बिस्तारै बिस्तारै बन्छ। अनि यो कमेन्ट चाहिँ मैले हेरेको थिएँ होइन, रियल्ली नै भन्नुपर्दाखेरि नडारी भन्नुपर्दाखेरि मैले अस्तिको भ्लगमा चाहिँ हालेको थिएँ र तिनवटा कमेन्ट आएको छ। तिनवटा कमेन्टमा चाहिँ तिनवटा कमेन्टको चाहिँ यो आज मेन कमेन्ट चाहिँ यिनै नै रहेको छ। होइन मेन कमेन्ट त अरू पनि थियो र मेन कमेन्ट अलिकति तपाईँहरूलाई पनि होइन यो किन भन्यौँला जस्तो लाग्छ या लाग्दैन, त्यो चाहिँ तपाईँहरूको आफ्नो मनमा छ। होइन अर्काको घरमा बसेपछि हल्का फुल्का काममा सघाउनु, बेड मिलाउनु गर्नु नि है, आफ्नै घरमा त काम नगर्ने भन्ने घरकाले रुचाउँदैनन्। एक दुई महिनासम्म किन नसिकेको त भाइ, अलि काम गर्नको लागि जागर गर भाइ अरे। यो चाहिँ तपाईँले नराम्रो तरिकाले त भनेको होइन, होइन यो चाहिँ राम्रो तरिकाले भनेको होला, ठिकै छ, केही पनि छैन। होइन म कस्तो छ भन्दाखेरि तपाईँ दिदी नै हुनुहुन्छ होला, सायद पनि दिदी नै हुनुहुन्छ होला एटलिस्ट, होइन नराम्रो पनि तपाईँले भन्नुभएको छैन। म 24 घन्टा मैले भनिहालेँ, 30-40 मिनटको भ्लगमा हेरेर तपाईँहरूले मलाई जज नगरिदिनु होला र कसैलाई पनि जज नगरिदिनु होला भन्छु, किनकि अहिलेको टाइममा म 30-40 मिनटपछि मैले के गरिरहेको छु त, कसरी गरिरहेको छु, के काम गरेको छु, के सघाएको छु सघाएको छैन भनेर त नदेख्ने त यहीँ मात्र हुनुहुन्छ होला, दाइ भाउजू सबैजनाले देख्नु नै भएको छ होला। म सुत्छु नसुत्ने होइन, जागर गरेको अलिकति जागर त कम नै छु होला अरूभन्दा चाहिँ, तर पनि कस्तो छ भन्दाखेरि चाहिँ अहिलेको टाइममा मैले कामहरू गरिरहेको छु, आफू सुतेको बेडहरू मिलाउने यताउति गर्ने गरिरहेको छु। अनि अब आफू उठेपछि बेडहरू मिलाउने सबै कुराहरू गर्ने अनि यताउति सबै कुराहरू गरेको हुन्छु। अब सानो सानो कामहरू सघाइदिने, अब पसलहरू जानु पऱ्यो, यताउति पानीहरू यताउति गर्नु पऱ्यो भने गरिदिने, सबै कुरा गरिरहेको छु। र मैले गरेको छु भनेर मैले कहिले पनि देखाउन खोज्दिनँ र कुनै टाइममा पनि मैले देखाउँदा पनि देखाउँदिनँ तपाईँलाई, यति कुरा ढुक्क हुनु। अनि मैले गरिरहेको छु, यो चाहिँ तपाईँहरूले अब कस्तो सोच्नुहुन्छ के सोच्नुहुन्छ भन्ने चाहिँ अब तपाईँहरूको विचार हो। अनि अम्के यसको चाहिँ रिप्लाई आएको थियो, अम्के अरूको घरमा कति बस्न सकेको होला छ्या अरे। होइन यस्तो छ, तपाईँलाई कस्तो लाग्छ के लाग्छ तपाईँको विचार हो। होइन हेर्नु, होइन तपाईँ मभन्दा ठुलो हुनुहुन्छ, दिदी हुनुहुन्छ होला, बहिनी हुनुहुन्छ होला, दाइ हुनुहुन्छ होला, जे हुनुहुन्छ, होइन तपाईँलाई के लाग्छ कस्तो लाग्छ तपाईँको विचार हो होइन। तपाईँले भन्न पनि पाउनुहुन्छ, नभन्न पाउनुहुन्छ। भने मनपर्छ भने हेर्नुहोस्, मन पर्दैन भने मलाई नहेर्नुहोस्। होइन मेरो दाइहरूकै भ्लगमा आउँछ भने नि स्क्रोल गरेर हेर्नुहोस्, केही फरक पर्दैन। होइन त्यस्तो कुराले चाहिँ होइन मेरै भ्लग पनि हेर्नु मन पर्दैन भने नहेर्नुहोस्, केही पनि भन्दिनँ। तर चाहिँ कस्तो छ भन्दाखेरि दाइ र म भेटेको एउटा फ्यानको तरिकाले हो, म फ्यानको तरिकाले भेटेको थिएँ र अहिलेको टाइममा दाजुभाइको सम्बन्ध भनेको के हो भन्ने कुरा तपाईँहरूले पनि बुझ्नुहुन्छ। भोलि बिहान तपाईँहरू साथीकोमा गएर एक महिना बस्नुहोस् र होइन, कतिसम्म क्लोज हुनुहुन्छ, के हुनुहुन्छ भन्ने चाहिँ त्यो आफ्नो मनको कुरा हो। र अनि मैले एउटा फ्यामिली सोचेको छु र म सधैँभरि तपाईँहरूले नराम्रो कमेन्ट गर्नु, राम्रो कमेन्ट गर्नु, मैले यहाँलाई सबै फ्यामिलीलाई राम्रो गरिरहेको हुन्छु र म सधैँ साथ सपोर्टमै भइरहेको हुन्छु। तपाईँहरू ढुक्क हुनु, तपाईँहरूले राम्रो कमेन्ट गर्नु कि नराम्रो कमेन्ट गर्नु कि जे गर्नु, र म सधैँभरि हुन्छु नै, त्यही हो। अनि तपाईँकै कमेन्ट फेरि पनि पढ्न जाँदैछु, दुईवटा कमेन्ट गर्नुभएको रहेछ, धन्यवाद यसको लागि पनि। अब तैँले केही गर्छु भनेर गफ नलगा, नाम चाहिँ लेखिनँ मैले, नाम चाहिँ लिन चाहिएन, शर्मा सलिना है होइन। अब तैँले केही गर्छु भनेर गफ नलगा भाइ, 2 महिना हुन लागिसक्यो सन्तोष दाईको घरमा आएको, केही गरेको छैनस्। अर्काको घरमा बसेपछि अलिअलि काममा हेल्प गर्न त सक्छस् नि, जति बेला पनि सुतेकै हुन्छ बिचरा नितु दिदी मुना आन्टीलाई काममा हेल्प गर्न सकिन्छ त, अर्काको घरमा फ्रीमा खान पाएपछि कहाँ, अर्काको घरमा फ्रीमा खान पाएपछि कहाँ आफ्नो घरमा जान्थिस् र। अनि तँलाई सधैँ यसरी नै अरूकोमा बसेर फ्रीमा खान मिलोस्, त्यही हो अरे। सबैभन्दा तपाईँलाई धन्यवाद दिन चाहन्छु, यति राम्रो तपाईँलाई कोही एन्सर के अरे क्वेसन भन्ने होइन कि कमेन्ट गर्न चाहिँ तपाईँलाई यति राम्रो कमेन्ट गर्नलाई चाहिँ कसले सिकाइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। म अर्काको घरमा भन्नाले नि मेरै दाइ भाउजूकै घरमा बसेर नै खाएको छु र मैले काममा पनि हेल्प गरिरहेको छु। तपाईँले हेर्ने भनेको मलाई 30-40 मिनट होला यो अनुहार चाहिँ, अनि यति बुझ्नु, मैले यति नै भनिदिइहालेँ। मैले राम्रो तरिकाले बोलेर, म नराम्रो तरिकाले बोलेर हुने पनि होइन। म देखिने भनेको तपाईँको अगाडि चाहिँ 30-40 मिनट होला कि, ल यति भनिदिन्छु। 30-40 मिनटमा तपाईँले के देख्नुहुन्छ त? मैले 30-40 मिनटमै काम गरेको देखाउनु पर्ने भन्ने छ। 24 घन्टा हुन्छ ल दिनभरिमा, अनि दिनरात गरेर 24 घन्टा हुन्छ। 24 घन्टामा मैले के काम गर्छु, कति काम हेल्प गरेछु भन्ने अनि यहाँलाई थाहा होला, यहाँको फ्यामिलीलाई थाहा होला, होइन त्यत्तिकै त बसेको छैन होला। तपाईँले त्यो 30-40 मिनट हेरेर जज नगरिदिनु होला। काममा 30-40 मिनटमा हेल्प गर्न सकिन्छ, नसकिने होइन, तर 30-40 मिनटमा म खासै क्यामेरामा देखिँदा पनि देखिँदैन, फेस पनि हुँदा पनि हुँदैन। अरू अरू ठाउँमा अब यताउति भइरहेको हुन्छ। अनि कामहरू अब काम परे त हो नि गर्ने, काममा हेल्प गर्ने भनेको काममा अब बोलाए पाएर केही पऱ्यो भने त गर्ने हो आफै, र अनि केही भयो सोधेर गर्ने हो, नभए चाहिँ त्यस्तो भनेर गर्ने होइन। अनि म 2 महिना भयो, 2 महिना हुन लागेको छ, 30-40 दिन भयो होला म आएको यहाँ पनि। 30-40 दिनमा तपाईँले के सोध्नु भएको छ, के सोध्नु भएको छैन थाहा छैन। अनि 30-40 दिनमा मेरो काम नबनेको कारण, काम नभएको कारण चाहिँ दाइले चाहिँ अलि दिनमा हुन्छ भाइ भन्न भन्दा नि होइन, दाइ र मेरो त्यत्तिकै हुने काम होइन कि यो भने लापरवाहीले केही लापरवाही गरेर हुने काम होइन। यो भनेको नआत्तिकन केही कुरा सोचेर बुझेर गर्ने काम हो। त्यही भएर नै हामी ढिला भएको छौँ। दाइ र मेरो कमसेकम पनि साँझमा 1-2 घन्टा कुरा हुन्छ कि यही बारेमा। मलाई पनि पिरो होला, मेरो फ्यामिली पनि अब आएको 1-2 महिना हुन लाग्यो, केही पनि गरेको छैन भनेर पिर होला। अनि दाइले पनि भनिराख्नुहुन्छ पिर भयो होला, अनि के गर्छस्, अनि नआत्तिकन गर्ने काम हो, यताउति सबै कुरा मिलाउनुपर्छ, अनि नआत्ति राम्रो काममा लाग्छस्, अनि म भएपछि चिन्ता नले भन्नुहुन्छ। अनि म चिन्ता पनि लिएको छैन र म यत्तिकै होइन फ्रीमा खान बसेको पनि होइन। तपाईँको सोच नै गलत रहेछ एउटा चाहिँ, तपाईँ मान्छे गलत हो कि सोच गलत हो कि तपाईँको कुरा मलाई थाहा भएन यो कुरा चाहिँ। अनि तपाईँले के सोच्नुहुन्छ, तपाईँको माइन्डमा के चल्छ के चल्दैन मलाई थाहा छैन। त्यही पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँलाई यस्तै गरेर कमेन्ट गरेर सधैँभरि नराम्रो भनेरै पुगोस् अनि नराम्रो भनेर नै कटोस्, औँला त क्या होला है, नराम्रो भनेर नै पुगोस्, नराम्रो भनेर नै जाओस्। अनि म फ्रीमा खान बसेको मान्छे पनि होइन र बिचरा नितु भाउजू, मम्मी सबैजनालाई नै मैले हेल्प गरिरहेको हुन्छु, हेल्प गरेछु। ल तपाईँलाई यति क्लियर गरिदिन्छु। हिजो राति पनि, ल हिजो राति के भनौँ, पानीहरू आउँदाखेरि पानीहरूमा पछाडि लगेर भोट दिने यताउति गरिदिएकै छु। भाँडाहरू त्यो लक्ष्मी दिदी उता हस्पिटल हुँदाखेरि यताउति हुँदाखेरि प्रतीक्षा दिदी एक्लै हुँदाखेरि भाँडाहरू माझिदिने यताउति गरेकै थिएँ। अनि तपाईँहरूले भ्लगमा देख्नुहुन्न र मात्र हो, 24 घन्टा उठेर बसेकै थिएँ दिदीलाई गाह्रो हुन्छ भनेर। अनि मम्मीलाई नानी छोपेर गाह्रो हुन्छ भन्दाखेरि मैले बाटोसम्मै उहीँसम्म छोपेर लगिदिने यताउति गरेकै हुन्छु। एलेसीलाई यताउति लुगाहरू फेरिदिने यताउति सबै कुरा कामहरू त गरिदिइरहेको छु नि, अहिलेको टाइममा नगरेको त होइन नि। सो त्यही हो, तपाईँले अब राम्रो सोध्नुहुन्छ नराम्रो सोध्नुहुन्छ तपाईँको विचार हो।
अनि तपाईँले राम्रो कमेन्ट गरिदिनु आएको रहेछ, धन्यवाद भन्न चाहन्छु। अनि एक दुईवटा कमेन्ट छ, अझै एक दुईवटा कमेन्ट पढ्न चाहन्छु। अब चाहिँ होइन, यो कमेन्ट चाहिँ खासै नहेरौँ मलाई यो कमेन्टमा झुलेर माइन्ड दिमाग पुरै सेन्टी भएर बस्ने बानी पनि छैन र मलाई कुनै कुरा सोचेर त्यही कुरा सोचेर डिपमा पुग्ने बानी पनि छैन। ठिकै छ, यस्तै राम्रो राम्रो कमेन्ट गर्दै जानु, तपाईँलाई यही कमेन्टहरू नै पुगोस्। धन्यवाद तपाईँलाई चाहिँ फर्स्ट अफ अल त धन्यवाद नै त भन्न चाहन्छु। त्यति हो। रोशन दाईहरूसँग भेट हुन्छ कि नै आयुष टोना अरे? रोशन दाईसँग भेट हुन्छ, तर ब्याक क्यामेरामा भेट हुन्छ, रियल क्यामेरामा पनि भेट हुन्छ उनीहरूलाई, तर क्यामेरामा थोरै भेट हुन्छ भने ब्याक क्यामेरामा धेरै भेट हुन्छ। त्यस्तो होइन, भेट भइरहन्छ। आयुष टोना दाईको एज कति हो अरे? मेरो एज चाहिँ त्यही भनिहालेँ दुई तिनचोटि त अब भन्नु पर्दैन होला। 19देखि 20, अब त 20देखि 21 नै लगाइसक्यो भनौँ कि, 20देखि 21 नै भनौँ। तिम्रो गर्लफ्रेन्ड छ कि नै अरे? मेरो गर्लफ्रेन्ड चाहिँ छैन अहिलेको टाइममा, अनि गर्लफ्रेन्ड पनि बनाउनु हुँदैन अहिलेको टाइममा, आफ्नो लाइफ हो। अब गर्लफ्रेन्ड नबनाउँदा होइन यत्तिकै आफ्नो लाइफलाई यताउति बढाउनु खोज्दाखेरि त खुट्टा तान्ने मान्छे धेरै हुन्छन् र गर्लफ्रेन्ड बनाएर यताउति गर्दाखेरि त खुट्टा तान्ने मान्छेको त कमी हुँदैन। खुट्टा तान्ने मान्छे छन् भनेर मलाई आपत्ति पर्दैन। अनि कमेन्ट चाहिँ सबै सकिसक्यो, अब कमेन्टको अब सबै सकिसक्यो, हल्का क्लियर गरिदिन्छु यो कुरा चाहिँ। म यहाँ बसेको कारण नै 2-3 महिना, 2 महिना हुन लागिसक्यो भन्नुभएको थियो। 2 महिना हुन लाग्यो, 2 महिना हुन लागिसक्यो, तर पनि गाडी सिक्नलाई चाहिँ केही कुराहरू प्रोसेसमा हुँदैछ, केही कुरा नआत्तिकन सिक्नुपर्छ। यो भनेको आत्तिएर भोलि बिहान अहिले आत्तिएर सिक्यो भने चाहिँ भोलि बिहान केही कुराले गर्दाखेरि होइन मिसअन्डरस्ट्यान्डिङ के अरे त्यो अलिक चुप लाउनु होइन, केही कुरा उसले गर्दाखेरि चाहिँ नराम्रो आत्तिएर गर्दाखेरि चाहिँ केही कुरा नराम्रो हुनसक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ सबै कुरा बुझेर दाइसँग सल्लाह लिएर सबै फ्यामिलीसँग सल्लाह लिएर गर्दैछु। छिटोभन्दा छिटो तपाईँहरू सामुमा होइन मैले गाडीहरूको भ्लग, गाडी सिकेको भ्लग पनि ल्याउने नै छु। अनि तपाईँहरूले एकदमै एकदमै राम्रो कमेन्ट पनि गरिदिनु भयो, कतिजनाले कतिजनाले नराम्रो कमेन्ट पनि गरिदिनु भयो। सबैजनालाई राम्रो नराम्रो सबैजना राम्रो भन्नेलाई त अनि सबैजनालाई एकदमै फर्स्ट अफ अल त thank you so much नै, सधैँभरि यस्तै गरी साथ सपोर्ट दिनु होला। अनि चाहे जसले जे भन्नुहोस्, सधैँभरि तपाईँहरू हुनुभयो भने चाहिँ मैले डेली भ्लग ल्याउनु पनि पाउँछु र अझै अगाडि बढ्ने मौका नि पाउँछु। र नराम्रो भन्ने जतिलाई पनि thank you so much. अनि अझै कमेन्ट गर्नु होला, नराम्रो भन्दैमा मलाई केही फरक पर्नेवाला पनि छैन। अनि र जति बुझ्नु भएको छ दाइ भाउजू मम्मी यहाँ सबैजनाले बुझ्नु भएको छ, तपाईँहरूले बुझ्नुपर्ने आवश्यकता पनि खासै छैन होला। बुझ्नुपर्ने हुन्छ तपाईँहरूले पनि, तर बुझ्नुपर्ने आवश्यकता खासै छैन जस्तो लाग्यो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ। र मैले भनि नै हालेँ, 30-40 मिनटको भ्लग हेरेर चाहिँ जज नगरिदिनु होला। 30-40 मिनट क्यामेरामा देखिए जस्तो हुँदैन। 30-40 मिनटपछि कामहरूमा नि सघाउने सबै कुराहरू गर्ने गरिरहेको छु र यो कुराहरू तपाईँले पनि सोध्नुहोस्। अनि भोलिको टाइममा अब मैले देखाउन खोज्दिनँ र दाइहरूलाई पनि खासै मलाई सुतेर उठेको हुन्छु, कति बेला के हुन्छ कति बेला के हुन्छ अनि सो देखाउन पनि खोज्नुहुन्न। र कामहरू गरेको छैन भने चाहिँ भोलिको दिनहरूमा दाइको भ्लगमा पनि सोध्न सक्नुहुन्छ, अनि भाइले कतिको के गर्छ, कामहरू गर्छ या गर्दैन भनेर तपाईँले सोध्न सक्नुहुन्छ दाइहरूकै भ्लगहरूमा। मेरै कमेन्टहरूले भरिदिनु होला र दाइहरूको भ्लगमा र सोध्नु होला तपाईँलाई त्यस्तो जिज्ञासा लाग्छ भने। सबैजनालाई thank you so much. अनि आजको भिडियो के कसो लाग्यो भनिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब धेरै लङ पनि नबनाऊँ होला भ्लग पनि, तपाईँलाई हेर्न पनि मजा आउँदैन होला। जति थियो कमेन्टहरू पढिहालेँ, धेरै कमेन्टहरू लेखिनँ मैले चाहिँ अहिलेको टाइममा। एउटा अस्तिको भ्लगको र एउटा पोस्टको मात्र कमेन्टहरू लेखेको छु। के कसो लाग्यो कमेन्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। 4000 सब्सक्राइब पुगिसकेको छ फर्स्ट अफ अल त, अनि सबैजनालाई कङ्ग्रेचुलेसन भनिदिनु होला। यस्तै गरी सधैँभरि अगाडि बढ्न पाऊँ र मोनिटाइजेसन पनि हुन लागेको छ मेरो आइडी, छिटोभन्दा छिटो माया गरिदिइराख्नु होला, साथ सपोर्ट दिइराख्नु होला। यति भन्दै आजको भिडियो यतैतिर एन्ड गर्छु। हस्त बाई बाई, हस्त जय नेपाल।